यदि पुराना दलहरूले हामीले चाहे जस्तो कुराहरू गरिदिनु भएको थियो भने सायद हामी जस्तो युवाहरू आजको दिनमा त्यो परदेशी भूमिमा त्यो तापक्रम, त्यो त्यत्रो घाममा अथवा भनौँ न त्यो खाडी मुलुकहरूमा गएर सङ्घर्ष गर्नु पर्दैन थियो होला। हामीले हिजोको दिनमा स्कुलमा पढ्दै गर्दाखेरि पनि हजुरहरूकै नामहरू हामीले पढ्नुपर्ने हुन्थ्यो र अब अनरेबल प्राइम मिनिस्टर के भन्छ प्रेसिडेन्ट भनेर हजुरहरूकै नाम उच्चारण गर्थ्यौँ र आज हामी यो उमेरसम्म आइपुगिरहँदाखेरि पनि हजुरहरू नै हुनुहुन्छ, केवल पालो पालो गरेर आलो पालो गर्दै हामीलाई टालिरहनुहुन्छ। त्यस कारणले गर्दा यो पक्कै पनि यो देश हामी एउटा पुस्ताको मात्र होइन, यो देशमा जन्मिएका एउटा सानो नाबालक शिशुदेखि लिएर वृद्ध उमेरसम्मका सबैको उत्तिकै समान हक अनि अधिकार सुनिश्चित हुन्छ। त्यो एउटा हामी नेपाली भइसकेपछि हामीले पाउने एउटा अधिकारको कुरा पनि हो। त्यस कारणले गर्दा देशप्रति एउटा देशभक्ति भाव भएको र देशप्रति साँच्चीकै देशलाई सम्मान गर्ने र माया गर्ने व्यक्तित्वहरू चाहे जुनै उमेर समूहका किन नहुन्, उनीहरूले आफ्ना विचारहरू सबै माझमा खुलेर राख्नुपर्छ र देशलाई अगाडि कसरी अगाडि बढाउने त्यो निकासको माध्यमहरू पनि उहाँबाट पक्कै पनि आउन नै पर्छ भन्ने मलाई लाग्छ। र आज हाम्रो यस कार्यक्रममा विशेष गरेर छलफल गर्नका लागि हाम्रो आयोजक समितिले विभिन्न बुँदाहरू यहाँनिर तयार पार्नुभएको पत्र अघि मैले पनि पाएकी छु र सायद हजुरहरूले पनि आफ्नो हात हातमा पाउनुभएको छ होला। त्यस विषयमा कुरा गर्नुपर्दाखेरि मलाई सबैभन्दा पहिला लागेको कुरा चाहिँ के छ भने, जसरी हाम्रो यो छलफलको बुँदामा सबैभन्दा पहिला जेन्जी विद्रोहको संस्थागत रूपान्तरणका लागि साझा दृष्टिकोण भनेर भन्नुभएको छ। मलाई यो विद्रोह शब्द चाहिँ अलिक ठिक नलागेको मेरो व्यक्तिगत रूपमा। यसलाई हामीले विद्रोह भन्नुभन्दा पनि यसलाई हामीले रिभोल्युसन या त कुनै एउटा क्रान्ति भनेर सम्बोधन गर्यौँ भने अझै हाम्रो यस आन्दोलनले सार्थकता पाउँथ्यो र हामीले संस्थागत गर्दै गर्दा पनि यसको नाममा त्यसरी हामीले राख्नुपर्छ कि भन्ने मेरो एउटा धारणा रहेको छ। र त्यो सँगसँगै अन्य कुराहरू पनि यहाँनिर थुप्रै कुराहरू आएका छन्। यसमा कतिपय कुराहरूमा हामी छलफल गर्दै अगाडि बढ्ने नै छौँ र हामीले छलफललाई पक्कै पनि निष्कर्षसम्म पुर्याउने नै छौँ। र मैले अघि भने जस्तै हामीले देशको बारेमा कुराहरू गरिरहँदाखेरि एउटा पुस्ता मात्र नरहेर सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर नै अहिले हामीले यो जुन जेन्जी युनाइटेड मुभमेन्ट नेपाल भनेर अगाडि बढिरहेका छौँ। यो क्रममा हामीले अगाडि बढ्दै गर्दाखेरि एकताको आह्वान गर्दै गर्दाखेरि हिजोको दिनमा हामीले माइतीघर मण्डलाबाट पनि यो कुराको आह्वान गऱ्यौँ र पत्रकार सम्मेलन हुँदै यो कुरा हामीले विभिन्न तह विभिन्न निकायहरूसम्म पनि पुर्याइसकेका छौँ। र त्यति मात्र नभएर हामीले अन्य हाम्रा जेन्जी साथीहरू, अन्य हाम्रो यस जुन प्रोटेस्टमा इन्भल्भ हुनुभएको हाम्रो साथीहरू र अन्य हाम्रो शहीद परिवारहरू लगायत धेरै ठाउँहरूमा हामीले यस विषयमा कुराहरू छलफलहरू गर्दै अगाडि बढी नै रहेका छौँ। र जेन्जी पुस्ता विशेष गरेर हामी सबैलाई लाग्न सक्छ, एक हिसाबले भन्ने हो भने आफ्नै सुरमा अगाडि बढ्दै गरेको आफ्नो भविष्यको लागि म्याक्सिमम युथहरू अहिले पनि आफ्नो फ्युचरलाई सम्झेर विदेशी भूमिमा रहर बाध्यता भनौँ यी हरेक कुराले पिरोलिएर आज पनि हजारौँ युवाहरू विदेशी रहेका छन्। म आफै पनि एउटा विद्यार्थी स्नातक लेभलमा अध्ययन गर्दै गरेको, यसपछि के हुन्छ भविष्य आफ्नो, विदेश जानुपर्ने हो कि त के गर्नुपर्ने हो त्यो अन्यलतामा हुँदै गर्दाखेरि एउटा देशलाई निकासा गर्नुपर्छ, अब चाहिँ अति भयो भनेर हामी हिजोको दिनमा मैदानमा उत्रिएका थियौँ। र त्यो उत्रिँदै गर्दाखेरि हामीले जुन प्रकारको एउटा मागहरू राखेका थियौँ, देशमा एउटा राजनीतिक अस्थिरता भइरहँदाखेरि राजनीतिक स्थिरता आउनुपर्छ, सुशासन, शान्ति, त्यो सँगसँगै एउटा भ्रष्टाचार जुन देशमा विकराल रूप लिइरहेको छ ती कुराहरू हटेर जानुपर्छ भन्ने हाम्रो आह्वान थियो। तर आजको दिनसम्म आइपुगिरहँदाखेरि पनि ती कुराहरू सायदै ती कुराहरू चाहिँ उचित रूपले हाम्रो मागहरू पुरा हुन सक्ने अवस्था हामीले देखिरहेका छैनौँ। त्यो भइरहँदाखेरि अबको विकल्पमा हामी युवाहरू देशभक्तिको भावना हृदयमा जगाएर मात्र होइन, कर्ममा ढालेर हाम्रो आवाजले हुन्छ कि हाम्रो कर्मले हुन्छ कि वर्ड, एक्सन, स्पिच हरेक कुराले चाहिँ हामी प्रत्येक युवाहरू, प्रत्येक देशको सचेत नागरिकहरू चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आएको मैले महसुस गरेकी छु र मसँगै मेरा साथीहरूले महसुस गरेका छन् र हामी जसले ती कुराहरूलाई बोध गरेका छौँ, अब हामी एकजुट भएर अगाडि पक्कै पनि बढ्नुपर्ने नै छ। र यहाँनिर यसै गरी पाँचौँ नम्बरमा लेखिएको छ नयाँ पुस्ताको सहभागिता र प्रणालीगत सुधार। यस विषयमा म के भन्न चाहन्छु भने भर्खरै मात्रै पनि हामीले चाहिँ हाम्रो एउटा निर्वाचन आयोग इलेक्सन कमिसन नेपालमा गएर हाम्रो एउटा अपिल पत्र बुझाएका थियौँ, जसमा हामीले स्पष्ट रूपमा बताएका छौँ अबको निर्वाचन प्रणालीमा जसरी एउटा उमेर हदबन्दी हाम्रो संविधानले हामीलाई लगाएको छ त्यो कानुन अनुसार एउटा कुनै पनि नेपाली नागरिक अथवा भनौँ युवा 25 वर्ष नपुगिन्जेलसम्म कुनै पनि किसिमको एउटा राष्ट्रिय स्तरको हाम्रो निर्वाचनमा सहभागिता हुन पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि स्थानीय स्तरमा होस्, हाम्रो प्रदेश स्तरमा होस् या त एउटा राष्ट्रिय स्तरमा होस्, युवाहरूको प्रत्यक्ष सहभागिता मुलुक निर्माणमा हुनुपर्छ भने यो अवसर युवा पुस्तालाई दिइन्छ भने यो उमेरको हदबन्दीलाई पनि हामीले कुनै एउटा ऐन अथवा एक्ट संशोधन गरिकन 18 वर्षको उमेरदेखि नै उहाँहरूलाई एउटा किनभने यदि युवालाई 18 वर्षमा आफ्नो उम्मेदवारी चुन्ने अधिकार हुन्छ भने उनीहरू एउटा डिजिटल युगका, हामीहरू भनौँ न एउटा डिजिटल युगका युवाहरू हौँ। हामीसँग एक प्रकारले हामीसँग आइडियाजहरू हुन्छ, त्यो भिजनहरूलाई इम्प्लिमेन्ट गर्न सक्ने अवसर पनि दिनुपर्छ। त्यस कारणले गर्दाखेरि 18 वर्षको उमेरदेखि नै एउटा उम्मेदवारी त दिन पाउने अधिकार पनि हामीलाई प्रदान गरिनुपर्छ भन्ने हाम्रो एउटा अपिल रहेको थियो। र अरू कुराहरू हामीले यहाँनिर धेरै गर्नु नै पर्नेछ, अरू वक्ताहरूबाट पनि आउने नै छ। र हाम्रो जस्तै पुराना दलहरू जति पनि हुनुहुन्छ, पुरानो दलसँग सहकार्य गरेर जाने कि युवा पुस्ताहरूले भन्ने कुरामा मेरो व्यक्तिगत विचार के हो भने, यदि पुराना दलहरूले हामीले चाहे जस्तो कुराहरू गरिदिनु भएको थियो भने सायद हामी जस्तो युवाहरू आजको दिनमा त्यो परदेशी भूमिमा त्यो तापक्रम, त्यो त्यत्रो घाममा अथवा भनौँ न त्यो खाडी मुलुकहरूमा गएर सङ्घर्ष गर्नु पर्दैन थियो होला। एउटा परिवार पाल्नको लागि विदेशी भूमिमा गएर त्यत्रो दुःख गरेर एउटा कफन बक्समा फर्किनु पर्दाको पीडा एउटा आमालाई गएर सोध्यौ भने त्यो आमाले जवाफमा आँसु बाहेक अरू केही पनि सायद दिन सक्दैनन् होला। त्यो पुस्तासम्म, त्यो अवस्थासम्म पुर्याउने त हजुरहरू नै त हुनुहुन्थ्यो नि, अथवा भनौँ न अहिलेसम्म नेतृत्वमा जो हुनुहुन्थ्यो हजुरहरूले गर्नुभयो। आफ्नो एउटा म्यान्डेट, आफ्नो एउटा मेनिफेस्टोमा भएको कुराहरूलाई साँच्चीकै पालना गर्नुभएको भए आज यो दिन पक्कै पनि आउनु पर्दैन थियो, हाम्रो पुस्ताले खुन बगाउनु पर्दैन थियो। त्यस कारणले हामी चाहन्छौँ अबको उताको पुस्ताले चाहिँ पक्कै पनि यो किसिमको सङ्घर्षहरू, यो किसिमको क्रान्तिहरू गर्न नपरोस्, देशमा आफ्नो मातृभूमिको लागि अरू रगत बगाउन नपरोस्। त्यस कारणले गर्दाखेरि हामी सबैजना एकजुट हुनुपर्छ। र मलाई लाग्छ अबको क्रममा हामी युनाइट भएर सहकार्य गरेर अगाडि बढ्दै गर्दाखेरि पनि हामीले सोच्नुपर्ने र हामीलाई चुनौती आउन सक्ने कुरा चाहिँ बाचा गरेका ती अधुरा बाचाहरू के पुरा गर्न सक्नुहुन्छ त पुराना हाम्रो नेतृत्वज्यूहरूले? त्यो पुरा गर्न सक्नुहुने सामर्थ्य यदि राख्नुहुन्थ्यो भने त हिजोको दिनमै पुरा गर्नुहुन्थ्यो नि त, किन अहिलेसम्म गर्नु भएन? यत्तिका वर्ष वर्ष, केवल एक शताब्दी होइन, दुई शताब्दी होइन, तीन शताब्दीसम्म हामीले हिजोको दिनमा स्कुलमा पढ्दै गर्दाखेरि पनि हजुरहरूकै नामहरू हामीले पढ्नुपर्ने हुन्थ्यो। र अब अनरेबल प्राइम मिनिस्टर के भन्छ प्रेसिडेन्ट भनेर हजुरहरूकै नाम उच्चारण गर्थ्यौँ र आज हामी यो उमेरसम्म आइपुगिरहँदाखेरि पनि हजुरहरू नै हुनुहुन्छ, केवल पालो पालो गरेर आलो पालो गर्दै हामीलाई टालिरहनुहुन्छ। त्यस कारणले गर्दा यो कुरामा हामी सबै पुस्ताहरू, केवल एक पुस्ता मात्र, जेन्जी पुस्ता मात्र नभएर सबैजना, जसलाई मैले अघि भने देश माया गर्ने प्रत्येक नेपाली नागरिकहरू, देशप्रेमी महानुभावहरूले चाहिँ गहिरो चिन्तन गर्नुपर्छ। र आजको यो छलफलमा पनि हामीले यो विषयमा आधारित रहेर एकदम सूक्ष्म अध्ययन गरेर हाम्रो यो छलफलबाट एउटा निष्कर्ष हामीले निकाल्नुपर्छ भन्ने लागेको छ। र यति भन्दै समयलाई पनि मध्यनजरमा राख्दै म मेरो भनाइहरूलाई यहीँ नै राख्न चाहन्छु। र अबको समयमा पक्कै पनि हामी एकजुट हुनुपर्छ। र यो समय चाहिँ अघि मैले भने जस्तो हृदयमा भक्तिभाव राखेर साँचेर होइन, तर व्यवहारमा उतारेर हामी फिल्डमा आएर आफ्नो कुराहरूलाई, आफ्नो कर्महरूलाई अगाडि बढाउनु पर्ने समय आएको छ। त्यस कारणले म यही नै आह्वान हाम्रो सम्पूर्ण युवाहरूलाई मेरो तर्फबाट र जेन्जी युनाइटेड मुभमेन्ट नेपालको तर्फबाट राख्न चाहन्छु। र हाम्रो एउटा जुन गीत छ नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यही अवस्थामा हामी यहाँ छौँ। यसको लागि हामी सबै एकजुट भएर अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय देश।